श्रीमतीको मृत्युपछि सुलेमान शंकर ईकु लेखे यस्तो। म के लेखौँ शब्दै छैन, मेरो हातको औँलाहरू कामिरहेको छ। मेरो जीवनसाथी, मेरी प्यारी बुढी सम्झना घिमिरे, जीवनभर सँगै हिँड्ने बाचा गरेर तिमीले आज आएर बीच बाटैमै छोराछोरी र मलाई छोडेर संसारबाट सदाका लागि बिदा लियौ बुढी, मिस you. तिमीसँग बिताएका मिठा पल म कसरी बिर्सौँ म बुढी। आजबाट बाबा र आमा दुईवटाको भूमिका निभाउने तिमीले छोडेर गयौ। लोकप्रिय हास्य कलाकार सुलेमान शंकर ईकुलाई पत्नीको शोक परेको छ। दर्शकवृन्द, उनकी 42 वर्षीय पत्नी अञ्जनाको उपचारका क्रममा निधन भएको छ। अत्यन्तै दुःखद खबर। जो जीवनभर अरुलाई हँसाउने ईकु आज आफ्नै जीवनको ठूलो पीडामा छन्। मृगौला पीडित अञ्जनाको निधन अघिल्लो साता भए पनि छोरा अमेरिकाबाट फर्किन समय लागेकाले शुक्रबार मात्रै पशुपति स्थित विद्युतीय शवगृहमा अन्त्येष्टि गरिएको हो। 4 वर्षदेखि मृगौला रोगको उपचार गराउँदै आएकी अञ्जनालाई स्वास्थ्यमा समस्या देखाएपछि नजिकैको हामस अस्पताल लगिएको थियो। अस्पतालमै उनलाई मृत घोषणा गरिएको हो। अन्त्येष्टिमा परिवारका सदस्यको उपस्थित रहेको थियो र अञ्जना र ईकुका एक छोरा र एक छोरी छन्। मृतकप्रति हार्दिक श्रद्धाञ्जली।